हालेलुया। सर्वप्रथम जीवित र जिउँदो दयालु परमेश्वर पितालाई धन्यवाद, किनभने उहाँले नै हामीलाई यो सुन्दर समय दिनुभएको छ अनि हामीले पाएका छौँ। अनि विश्वभरि छरिएर रहनुभएको परमेश्वरको अति नै प्रिय अनि पवित्र जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म राधिका बराइली। परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा भएको होस् हामी प्रत्येकको जीवनबाट। र हाम्रो परमेश्वर पिताले हाम्रो जीवनमा अथवा मेरो जीवनमा के काम गर्नुभयो अनि कस्तो कुराहरू देखाउनु भयो, के कुरा भन्नुभयो, त्यो कुराहरू चाहिँ हजुरको माझमा सेयर गर्नलाई गइरहेका छौँ। अनि मैले प्रभुलाई पाएको चाहिँ 7 वर्ष भयो। अनि जब मैले प्रभुलाई पाएँ अनि मेरो मम्मी बाबा भाइ बहिनीले पनि प्रभुलाई पाउनुभयो, परमेश्वरले उहाँलाई चुन्नुभयो, त्यो जुन अन्धकारको राज्यबाट छुटकारा दिनुभयो अनि अनन्त राज्यमा प्रवेश गराउनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। जब मैले प्रभुलाई त पाएँ, तर प्रभुलाई पाएपछि पनि मैले सेवा सङ्गति चाहिँ जान पाइरहेको थिइनँ मेरो ड्युटीको कारणले गर्दा। तर पनि मेरो बाबा चाहिँ बहराइनमा हुनुहुन्थ्यो अनि मैले अनलाइन सङ्गति चाहिँ गइरहेको थिएँ। अनि त्यही क्रममा अघि बढ्ने क्रममा चाहिँ मैले जब मान्छेहरूलाई हेर्न थालेँ, मान्छेहरूले कस्तो जीवन जिरहेको छ, के गरिरहेको छ भनेर चाहिँ मैले मान्छेहरूलाई हेर्न थालेछु। अनि हेर्ने क्रममा चाहिँ मेरो मनमा अनेक कुराहरू खेल्न थाल्यो कि यो मान्छेहरूले किन प्रभुको डरमा र भयमा जीवन जिउँदैनन्, किन लापरवाहीको जीवन जिरहेका छन्, यस्तो लापरवाहीको जीवन जिरहँदा पनि किन परमेश्वर पिताले चाहिँ सजाय दिनुहुन्न भनेर चाहिँ मेरो मनमा चाहिँ कुराहरू खेल्ने गर्थ्यो। अनि मेरो जीवनमा एकाएक निराशापना आयो। अनि म चाहिँ भन्ने गर्थेँ कि प्रभुसँग सधैँ सोध्ने गर्थेँ प्रभुलाई, प्रभु तपाईँलाई मैले देखेको छैन, तपाईँसँग कुरा गरेको छैन र मेरो जीवनमा तपाईँले केही काम पनि गर्नुभएको छैन, म कसरी तपाईँलाई विश्वास गरौँ भनेर चाहिँ म सधैँ परमेश्वरलाई सोध्ने गर्थेँ र उहाँलाई जस भेट्ने, उहाँसँग बोल्ने, उहाँलाई देख्ने इच्छा चाहिँ म राखिरहन्थेँ। अनि त्यस्तै क्रम चलिरहेको थियो। तर हामी चाहिँ जब हामी अघि बढ्छौँ, जब हामी नयाँ विश्वासी छौँ, त्यति बेला चाहिँ हामीहरू मान्छेहरूलाई हेर्ने होइन, हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हेरेर हामी अघि बढौँ भनेर चाहिँ म भन्न चाहन्छु। हामी जब मान्छेहरूलाई के गर्दैछ, उसले कस्तो जीवन जिरहेको छ भनेर जब हामी मान्छेहरूलाई हेर्न थाल्छौँ नि, हाम्रो जीवनमा चाहिँ निराशपना आउँछ। जब त्यो मान्छे चाहिँ राम्रो जीवन जिरहेको छ भने त हामी अघि बढ्न सक्छौँ, तर यदि उसले चाहिँ नराम्रो जीवन जिरहेको छ भने हाम्रो जीवनमा निराशपना आउँछ, हामी पछि हट्छौँ। त्यही भएको कारणले हामी मान्छेहरूलाई नहेरौँ, हामी प्रभु येशू ख्रीष्टलाई हेरेर चाहिँ हामी अघि बढौँ भन्न चाहन्छु। र हाम्रो प्रभु येशू चाहिँ यस्तो दयालु, कृपालु र यस्तो प्रेमिलो हुनुहुन्छ, हामी सबैलाई बराबरी प्रेम गर्नुहुन्छ। जब हामी अन्जानमा हामी कुनै गल्तीहरू अथवा पापहरू गर्न पुग्छौँ नि, हामी चाहिँ पाप गरे पछाडि हामी पछि नहटौँ, हामी आफ्नो पापलाई स्वीकार गरौँ, पश्चाताप गरौँ अनि फेरि पनि हामी प्रभुमा फर्कौँ। हाम्रो प्रभुले चाहिँ मेरो छोराछोरी आज आउला भोलि आउला भनेर चाहिँ उहाँले एकदमै खोजिराख्नु भएको छ, हामीलाई बोलाइराख्नु भएको छ। त्यही भएको कारणले जब हामी अन्जानमा कुनै पाप अथवा हामीबाट गल्ती भयो भने पनि आफ्नो गल्तीलाई स्वीकार गरौँ, पश्चाताप गरौँ अनि फेरि पनि हामी प्रभुमा अघि बढौँ। हाम्रो प्रभु त्यही नै भन्न चाहनुहुन्छ, उहाँको इच्छा पनि त्यही नै छ कि हामी चाहिँ उहाँमा फर्केर जाउँ भनेर। अनि त्यस्तै भइरहेको थियो। अनि म प्रार्थना गर्न चाहिँ छोडिरहेको थिइनँ, जस प्रार्थना गरिरहेको थिएँ। अनि जुन चाहिँ शुक्रबार बिहिबार चाहिँ म काम सकेर मेरो घर गएँ। म चाहिँ यहाँ मम्मी बाबाहरूसँगै बस्थेँ दमकमा। अनि बिहिबार म चाहिँ घर गएँ। अनि शुक्रबार चाहिँ म पुरै उता बस्नुपर्ने थियो, तर म चाहिँ 1-2 बजीतिर नै फेरि दमकै आएँ। अनि मेरो चाहिँ श्रीमानसँग हल्का मिसअन्डरस्ट्यान्डिङ भयो अथवा हल्का डिस्कस पर्यो। अनि म चाहिँ दमकै आएँ। म चाहिँ यति निराश भइरहेको थिएँ अनि टेन्सन पनि भइरहेको थियो। अनि मैले खानाहरू पनि खाइरहेको थिइनँ, केही खान मनै भएको थिएन। अनि म चाहिँ दमक आएँ। अनि आएर पनि मैले केही पनि खाइनँ। अनि जब बेलुकी भयो अनि बेलुका पनि मैले खाना खाइनँ, खाने मनै भएन। अनि जब सबै कामहरू सकेर प्रार्थनामा बसेँ अनि प्रार्थना गर्दै गएँ, सबै विषयमा मैले प्रार्थना गरेँ। अनि लास्टमा चाहिँ आफ्नै शरीरको निम्ति प्रार्थना गरिरहेको थिएँ कि म चाहिँ 4-5 महिना अघिदेखि चाहिँ एकदमै यो बाथ अनि नसा सुकेको, हड्डी मकाएको अनि जिउहरू सबै पुरा कटकटी ज्वरो आए जस्तो गरेर दुख्ने, तर ज्वरो आएको होइन, त्यस्तो समस्याले म चाहिँ एकदमै ग्रसित भइरहेको थिएँ र धेरै डक्टरहरूलाई पनि देखाएँ, गर्नुपर्ने चेकअपहरू पनि सबै गरेँ, कति धेरै मेडिसिनहरू खाएँ, तर पनि व्यथा बिराम चाहिँ अलिकति पनि जाति भइरहेको थिएन। झन् साह्रो।
व्यथा बिराम चाहिँ बढ्दै गइरहेको थियो, झन् समस्याहरू भइरहेको थियो। अनि जुन म 8 बजीदेखि चाहिँ प्रार्थनामा बसेँ अनि सबै विषयमा प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि मैले चाहिँ दुष्टलाई अथवा रोगको आत्मालाई चाहिँ मेरो शरीरबाट, मेरो जीवनबाट चाहिँ येशू ख्रीष्टको शक्तिशाली नाउँमा चाहिँ हटेर जाने, चाहिँ निस्केर जाने मैले आदेश दिइरहेको थिएँ। अनि दिइरहँदा रहँदै आफसे आफ यस्तो आवाज चाहिँ आयो कि म तेरो जीवनबाट, म तेरो शरीरबाट चाहिँ जाँदै जाँदिनँ, जाँदै जाँदिनँ भन्ने चाहिँ त्यस्तो आवाज आयो। झन् साह्रो म प्रार्थना गर्न थालेँ, झनै झनै प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न थालेँ। 1-1.5 घन्टै बितिसकेको थियो अनि केही भन्दा पनि गएन। अनि त्यस पछाडि चाहिँ लास्टमा चाहिँ मैले भनेँ कि प्रभु येशू ख्रीष्टको आलो रगतमा तँलाई म चाहिँ डुबाउँछु, तँलाई म चाहिँ चोबल्छु भनेर जब मैले येशू ख्रीष्टको शक्तिशाली नाउँमा अनि येशू ख्रीष्टको आलो रगतमा चाहिँ त्यसलाई जुन डुबाउन आदेश दिएँ अथवा डुबाउँछु भनेर मैले जब प्रार्थना गरेँ, अनि चाहिँ त्यो दुष्ट आत्मा चाहिँ एकदमै डराएर एकदमै चिच्याउँदै एकदमै कालिँदै त्यो चाहिँ अनि सदा सदाको निम्ति चाहिँ मेरो जीवनबाट चाहिँ त्यो निस्केर गयो, निस्केर गयो। अनि त्यो निस्केर जाँदै गर्दा चाहिँ मलाई एकदमै धेरै बान्ता भयो, बान्ता भयो, बान्ता भयो। त्यस पछाडि चाहिँ मेरो एकदमै जिउ चाहिँ एकदमै हल्का हल्का भइरहेको थियो, हावा जस्तो भइरहेको थियो। अनि दुखाइहरू पनि सबै कम भइरहेको थियो। अनि त्यस्तो भयो। अनि फेरि पनि हामी प्रार्थना गरिरहेको थियौँ, प्रार्थना गरिरहेको थियौँ, प्रार्थना गरिरहेको थियौँ। अनि त्यही क्रममा चाहिँ मलाई आफसे आफ अन्य भाषामा प्रार्थना गर्न आयो। अनि धेरै अन्य भाषामा प्रार्थना गरेँ। त्यस पछाडि जस भन्नुपर्दा अन्य भाषा त मैले पहिला नै पाएको, तर त्यति धेरै चाहिँ फुटेको थिएन होइन। अनि त्यति बेला चाहिँ आफसे आफ मैले अन्य भाषामा प्रार्थना गरेँ। अनि त्यही क्रममा चाहिँ पवित्र आत्मा हाम्रो माझमा आउनुभयो। अनि आउनु भए पछाडि चाहिँ अनि मैले मेरो आत्माले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यही प्रार्थनाकै क्रममा मैले उहाँलाई देखेँ कि, अनि मैले देख्दै गर्दा चाहिँ, हेर्दै गर्दा चाहिँ उहाँ चाहिँ यस्तो माया लाग्दो हुनुहुन्थ्यो कि त्यो क्रुसमा चाहिँ कुटाइ खाँदा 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 चाहिँ यस्तो माया लाग्दो हुनुहुन्थ्यो, यस्तो थाकेको हुनुहुन्थ्यो कि उहाँ चाहिँ। अनि म चाहिँ उहाँलाई देख्दै गर्दा चाहिँ यस्तो रुन मन लाग्यो, त्यो यति धेरै रोएँ, यति धेरै रोएँ कि उहाँ चाहिँ त्यस्तो माया लाग्दो हुनुहुन्थ्यो। त्यति बेला मैले उहाँलाई चाहिँ मेरो प्रार्थनामै देखेको हो र मेरो आत्माले उहाँलाई देखेँ, प्रार्थनामै देखेँ। त्यस पछाडि फेरि प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना गर्ने क्रममा चाहिँ परमेश्वर पिता फेरि बोल्नुभयो अनि भन्नुभयो कि यो समयमा चाहिँ 100 जनाभन्दा धेरै मान्छेहरू चाहिँ चङ्गाइ पाइरहेका छन् र छुटकारा भइरहेको छ उनीहरूको जीवनमा भनेर चाहिँ भन्नुभयो। अनि त्यो नामहरू पनि दिनुभयो र मैले बहिनीलाई टिप्न भनेर भने। उहाँले चाहिँ एड्रेस पनि दिनुभएको छ। अनि के के रोगले कति वर्षदेखि समस्या भएको त्यो पनि उहाँले सबै देखाउनु भयो र फोन नम्बर पनि दिनुभएको थियो। तर बहिनीले चाहिँ मैले नेपालीमा भने, उसले इङ्ग्लिसबाट टिपेर कतिपय मिस्टेक भएको छ अनि नामहरू धेरै भन्नुभएको थियो, तर उसले टिप्न सकेन। अनि म त्यो नामलाई चाहिँ म भन्न चाहन्छु है। यहाँनिर जीवन कायस्थ हुनुहुन्छ रङ्गेली रोड, शान्ति राई हुनुहुन्छ सनसरे, उहाँ चाहिँ मुटु दुख्ने रोगदेखि होइन। अनि
यो चाहिँ कन्काई नगरपालिका।
सोफिया राई हुनुहुन्छ कन्काई नगरपालिका, उहाँ मुटु दुख्ने बिरामदेखि ग्रसित हुनुहुन्थ्यो, उहाँले छुटकारा पाउनुभयो। करण मुखिया हुनुहुन्छ बिर्तामोड, जोन पराजुली हुनुहुन्छ पश्चिमको हुनुहुन्छ, उहाँ चाहिँ माया भुजेल हुनुहुन्छ काठमाडौँ, शम्भु सापकोटा हुनुहुन्छ बिलिभर्स चर्च भनेर चाहिँ भन्नुभएको छ है। यो नामहरू परमेश्वरले दिनुभयो। अनि जब हामी प्रार्थनामा गरिरहेको थियौँ अनि त्यही बेलामा चाहिँ परमेश्वर पिताले भन्नुभयो यो माया भुजेललाई चाहिँ अहिले नै फोन गर भनेर चाहिँ भन्नुभयो। अनि मैले बहिनीलाई भने त्यो सिस्टरलाई फोन लगा भने। अनि बहिनीले भन्यो मेरो मोबाइलमा त जिरो छ, ब्यालेन्सै छैन भन्यो। अनि मलाई आफसे आफ भन्न आयो कि तेरो मोबाइलमा ब्यालेन्स आइसकेको छ हेर भनेर भने मैले। जब उसले हेऱ्यो अनि ब्यालेन्स आइसकेको थियो। अनि हामीले त्यो सिस्टरलाई त्यति बेलै फोन गऱ्यौँ अनि सबै कुरा उहाँलाई बतायौँ कि परमेश्वरले तपाईँलाई चाहिँ चङ्गाइ गर्नुभएको छ, तपाईँको जीवनमा छुटकारा भएको छ भनेर हामीले सबै कुरा बतायौँ। अनि उहाँलाई बताएपछि भन्नुभयो कि छोरी म तिमीलाई 3 दिनको लागि स्वर्ग र नर्क देखाउनको लागि लाँदैछु भनेर भन्नुभयो। अनि 3 दिनको लागि चाहिँ तिम्रो बोली चाहिँ बन्द हुँदैछ भनेर भन्नुभयो। अनि त्यसो भन्नुभयो। त्यसो भनेपछि म प्रार्थनामै थिएँ, म त लडेछु थाहै छैन। अनि भरे फेरि एकछिनमा अनि बिउजेँ अनि उठेँ।
अनि त्यस पछाडि मैले भने बहिनीलाई, मम्मीलाई भने परमेश्वर पिताले यस्तो भन्नुभयो भनेर भने। अनि मलाई हल्का डर पनि लाग्यो, ला के होला कसो होला भनेर चाहिँ भयो। अनि मैले त्यस्तो भन्दाखेरि अनि बहिनीले चाहिँ अनि भन्यो त नडरा, राम्रो कुरा हो, तँलाई केही दर्शन देखाउनुहुन्छ होला, केही देखाउनुहुन्छ भन्नुहुन्छ भनेर चाहिँ अनि बहिनी मम्मीले भन्नुभयो। अनि हामी फेरि प्रार्थनामा बस्यौँ। अनि प्रार्थनामा बसेपछि चाहिँ परमेश्वर पितालाई मैले सोधेँ कि प्रभु हामी चाहिँ कसरी तयारी गर्ने अनि कति बेला लानुहुन्छ, कहिले लानुहुन्छ, कसरी तयारी गर्ने भन्ने यस्तो कुराहरू चाहिँ मैले उहाँलाई सोधेँ। अनि उहाँले भन्नुभयो कि भोलि बिहान 7:30 बजी आफ्नो ज्योति झुन्डमा जाऊ अनि म त्यहीँ आउनेछु, अनि 7:30 बजी चाहिँ म तिमीलाई लानेछु भनेर चाहिँ भन्नुभयो। अनि कस्तो लुगा लगाउने भनेर पनि भयो। अनि सफा ड्रेस लगाऊ भन्नुभयो उहाँले। अनि हामी त्यसरी नै तयार गऱ्यौँ अनि तयार भयौँ भनौँ। अनि वहाँनिर घरमा सबैजनालाई कल गऱ्यौँ अनि सबै कुरा बतायौँ। अनि उहाँहरू आउनुभयो, सबैजना आउनुभयो। अनि हामी सरसल्लाह गऱ्यौँ। अनि हामी बेलुका नै हाम्रो वहाँनिर ज्योति झुन्डमा गयौँ। अनि गएपछि अनि प्रार्थना गऱ्यौँ अनि सुत्यौँ। अनि फेरि बिहान 5 बजीदेखि नै हामी प्रार्थनामा बस्यौँ। अनि प्रार्थना गर्ने क्रममा हामी चर्चमै प्रार्थना गरिरहेको थियौँ। त्यति बेला पनि परमेश्वर पिताले चाहिँ भन्दै हुनुहुन्थ्यो कि म चाहिँ तिमीहरूको जीवनबाट चाहिँ यस्तो शक्तिशाली काम चाहिँ गर्न चाहन्छु, अब आउनेवाला दिनमा चाहिँ तिमीहरूको जीवनमा महान काम गर्न चाहन्छु, तिमीहरूले सोच्दै नसोचेको काम म तिमीहरूको जीवनबाट गर्दैछु, गर्नेवाला छु भनेर चाहिँ उहाँले त्यति बेला पनि फेरि भन्नुभयो त्यो कुरा। अनि मैले जब अनि त्यो कुराहरू मलाई भन्नुभयो। अनि मैले हाम्रो चर्चमा जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई भने, जस प्रार्थनामै त्यसो भने। अनि प्रार्थना गर्ने क्रममा चलिरहेको थियो। त्यतिकैमा 7:30 बजी भएछ ठ्याक्कै। अनि प्रार्थना गरिरहेको थिएँ। अनि गर्ने क्रममा चाहिँ अनि परमेश्वर पितालाई मैले जस आइरहेको देखेँ, आत्माले देखेँ। अनि परमेश्वर पिता आउनुभयो, मलाई लिनलाई आउनुभयो भने मैले भोइसमा। अनि आउनुभयो अनि मलाई चाहिँ सट्ट लिएर जानुभयो। अनि त्यति बेला म चाहिँ त्यही नै सुतेछु भनौँ अथवा लडेछु भनौँ, मलाई थाहा भएन। अनि उहाँले लिएर जानुभयो। अनि जब लिएर जानुभयो अनि एकपल्ट स्वर्ग देखाउनु भयो। अनि मैले जस्तो स्वर्ग देख्दै गर्दा चाहिँ त्यहाँ चाहिँ एकदमै सुनै सुनले बनेको घर थियो। अनि घर अगाडि चाहिँ पुरा दामी दामी फुलबारी नै फुलबारी थियो। अनि त्यहाँ चाहिँ सानो नानीहरू खेलिरहेका थिए अनि पुतलीहरू पनि उडिरहेको थियो। अनि त्यो चाहिँ एकपल्ट देखाउनु भयो, हेरेँ। तर त्यति बेला प्रभुसँग कुरा भएन, जस्ट मलाई एकपल्ट देखाउनु मात्रै भयो। अनि मैले हेरेँ। अनि जब फेरि जुन यो पृथ्वीमा नै आएछौँ भनौँ अथवा मण्डलीको चाहिँ जुन आराधनाको समय भएको रहेछ त्यति बेला। अनि जब मैले अनि आराधनाको समयमा त्यो थाहा पाइरहेको थिएँ कि अनि प्रभु पनि त्यहीँ हुनुहुन्थ्यो, त्यही मण्डलीमा हुनुहुन्थ्यो अथवा आराधनामै हुनुहुन्थ्यो, चर्चमा हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मलाई थाहा दिँदै हुनुहुन्थ्यो कि मैले थाहा पाउँदै थिएँ कि अब यहाँको सबैजना छोराछोरीहरू चाहिँ पवित्र आत्माले भरिँदैछन् भनेर भन्दै हुनुहुन्थ्यो। पवित्र आत्माले भरिँदैछन् अनि सबैजनाले चाहिँ अन्य भाषा चाहिँ पाउँदैछन् भनेर भन्नुभयो। अनि सबैजना पवित्र आत्माले भरिनुभयो, अन्य भाषा पाउनु भएको छ सबैजनाले। परमेश्वरलाई धन्यवाद। अनि उहाँ चाहिँ त्यो आराधनामा चाहिँ यति आनन्दित हुनुभयो, यस्तो आनन्दित हुनुभयो, यस्तो महिमा लिनुभयो, उहाँ एकदमै खुसी हुनुभयो। र हाम्रो परमेश्वर पिताले चाहिँ हाम्रो जीवनबाट चाहिँ सधैँ चाहिँ आराधना चाहनु हुँदो रहेछ, असल आराधना भनौँ न होइन, त्यस्तो आराधना चाहिँ सधैँ चाहनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि आराधना सक्यो अनि फेरि लिएर मलाई जानुभयो। अनि हामी गयौँ। अनि परमेश्वर पिताले मलाई स्वर्ग देखाउनु भयो। अनि उहाँ चाहिँ मसँग बोल्नुभयो कि हेर छोरी, स्वर्ग चाहिँ यस्तो छ जहाँ चाहिँ कुनै दुःख कष्ट पीडा भोक त्यस्तो केही दुःख हुने छैन, यहाँ चाहिँ एकदमै आनन्द हुनेछ अनि भनेर भन्नुभयो। एकदमै आनन्दै आनन्द हुनेछ भनेर भन्नुभयो, त्यसरी बोल्नुभयो। अनि बोल्दै गर्दा अनि अब नर्क देखाउनु भयो। अनि जुन नर्क देखाउँदै गर्दा चाहिँ मैले हेर्दै गर्दा चाहिँ त्यो चाहिँ यस्तो ठुलो खाडल थियो कि मेरो आँखाले चाहिँ हेर्नै सकिनँ त्यो ठुलो खाडल चाहिँ। अनि त्यहाँ चाहिँ सबैजना मान्छेहरू एकै ठाउँमा कराइरहेको, चिच्याइरहेको, छटपटाइरहेको, अनि आगो चाहिँ पुरा आगोको भट्टी आगो दन्किरहेको त्यस्तो चाहिँ मैले देखेँ। अनि परमेश्वर पिताले भन्नुभयो कि छोरी स्वर्ग त्यस्तो छ, नर्क चाहिँ फेरि यस्तो छ र भनेर भन्दै हुनुहुन्थ्यो। अनि जब मैले त्यो नर्क देख्दै गर्दा चाहिँ मैले केही पनि गर्न सकिनँ कि म चाहिँ यति धेरै रोएँ कि म चाहिँ यति धेरै रोएँ, म आत्मामा रोएको, म शरीरमा पनि रोइरहेको थिएँ अरे मलाई भन्दै हुनुहुन्थ्यो म उठेपछि। अनि त्यस्तो चाहिँ यति धेरै रोएँ कि अनि हामी चाहिँ जब त्यति बेला देख्छौँ नि त्यो अवस्थामा हामी केही पनि गर्न सक्दैनौँ अनि अब हामी अहिले छौँ, पृथ्वीमा छौँ अथवा शरीरमा छौँ, अहिले चाहिँ हामी मान्छेहरूलाई हाम्रो गाउँ समाज राष्ट्रको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो जाति जातिहरूको बिचमा हामी सुसमाचार सुनाउन त सक्छौँ नि होइन। त्यही भन्न चाहन्छु कि हामी हाम्रो गाउँ समाज देश राष्ट्रको निम्ति प्रार्थना गरौँ, सुसमाचार सुनाउँ भन्न चाहन्छु। अनि त्यसरी स्वर्ग र नर्क देखाउनु भयो। अनि उहाँको मेन म्यासेज पनि यही थियो कि स्वर्ग चाहिँ यस्तो छ, नर्क यस्तो छ भनेर जब भन्नुभयो, अनि स्वर्गको भागीदार चाहिँ सबैजना हुन्, सबैजनाले अनन्त जीवन पाउन्, तर यो नर्कको भागीदार चाहिँ कोही पनि नहोस्, यहाँ नर्कमा चाहिँ कोही पनि नआओस्, यसको भागीदार कोही नहोस्, सबैजनाले अनन्त जीवन पाउनु भएको होस् र सबैजनाको आत्मा बाँचोस् अनि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यही भएको कारणले मेन त्यो स्वर्ग र नर्क मलाई देखाउनुको मेन उहाँको उद्देश्य भनौँ, उहाँको चाहना भनौँ, उहाँको यही नै रहेछ। अनि त्यो नरकको भागीदार चाहिँ कोही पनि नहोस्, सबैजनाले अनन्त जीवन पाउनु भएको, सबैको आत्मा बाँचोस्, सबैजना स्वर्गको भागीदार चाहिँ हुनुभएको होस् भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ हामीले तिमीहरूले चाहिँ आफ्नो गाउँ समाज देश र राष्ट्रको निम्ति प्रार्थना गर, सुसमाचार सुनाऊ भनेर चाहिँ उहाँले एकदमै मलाई भन्नुभयो। र 3 दिनको बिचमा चाहिँ मलाई उहाँले बारम्बार भन्नुभएको, बारम्बार भनिराख्नु भएको कुरा चाहिँ त्यही नै हो कि हामीले चाहिँ हाम्रो गाउँ समाज देश र राष्ट्रको निम्ति प्रार्थना गरौँ अनि हामी हाम्रो जाति जातिहरूको बिचमा चाहिँ हामीले सुसमाचार सुनाउँ। हाम्रो सुसमाचार सुनाउने काम हो, उहाँहरूले विश्वास गर्न नगर्न उहाँहरूको ठाउँमा छ। अनि हामी चाहिँ त्यसरी एकदमै प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। परमेश्वर पिताले मलाई भन्नुभएको पनि त्यही हो। अनि जब स्वर्ग र नर्क देखाउनु भयो, मसँग त्यसरी कुरा गर्नुभयो, अनि जब मैले त्यो सुने सुनले बनेको घर अगाडि चाहिँ यस्तो डेस्क र बेन्च थियो लामो लामो, त्यहाँ चाहिँ 12जना जस मान्छेहरू चाहिँ बसिरहेको देखेँ। उहाँहरूले पुरा व्हाइट ड्रेस लाउनु भएको थियो, उहाँहरू बस्नुभएको थियो। तर उहाँहरू किन बस्नुभयो म त्यो जान्दिनँ, परमेश्वर पिता जान्नुहुन्छ। मैले चाहिँ त्यो घर अगाडि चाहिँ पुरा 12जना चाहिँ मान्छेहरू चाहिँ बसेको देखेँ। अनि म चाहिँ उभिएको थिएँ, अनि हाम्रो प्रभु पनि उभिनु भएको थियो। अनि त्यही क्रममा चाहिँ मलाई परमेश्वर पिताले सानो भोटो दिनुभयो, त्यो चाहिँ पुरा सेतो थियो। अनि मलाई दिनुभयो, यो तिमीलाई भन्नुभयो। अनि मैले थापेँ। अनि त्यस पछाडि फेरि मलाई एकछिनमा भन्नुभयो र दिनुभयो कि यो चाहिँ जीवनको रोटी हो, तिमीलाई ल्याऊ, तिमीले खाऊ र यो तिमीले खाएपछि चाहिँ तिमी आत्मामा चाहिँ तिमी कहिले पनि भोको हुने छैनौ भनेर चाहिँ मलाई भन्नुभयो। अनि परमेश्वर पिताले त्यति भन्नुभयो अनि देखाउनु भयो। अनि त्यति देखेपछि चाहिँ अनि म जब 3 दिन बितेछ, 3 दिन बितेछ है, तर 3 दिनको बिचमा चाहिँ परमेश्वर पिताले भन्नुभएको, बारम्बार मलाई भन्नुभएको कुरा चाहिँ त्यही नै हो है। अनि भन्नुभएको छ कि अनि मण्डलीहरूमा चाहिँ त्यही म्यासेज दिनु भन्नुभएको छ। अनि गाउँ समाज देश राष्ट्रको निम्ति प्रार्थना गर्नु, अनि सुसमाचार सुनाउनु, सबैजनाले अनन्त जीवन पाउन्, सबैजना। त्यस कारणले गर्दा हामी चाहिँ धेरैभन्दा धेरै प्रार्थना गरौँ अनि बाइबल पढौँ अनि एकदमै असल जीवन जिउँ, प्रभुको डरमा प्रभुको भयमा चाहिँ हामी सबैजना जीवन जिउँ भनेर चाहिँ म भन्न चाहन्छु। एकदमै धेरैभन्दा धेरै चाहिँ हामी प्रार्थना गरौँ, धेरै जसो समय चाहिँ हामी प्रार्थनामै बिताउँ अनि फास्टिङ बसौँ, बाइबल अध्ययन गरौँ। अब अन्त्यको दिन चाहिँ नजिक आइरहेको छ, त्यही भएको कारणले हामी तयारी हौँ, तयारीमा बसौँ, फास्टिङ बसौँ, प्रार्थना गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। एकदम असलभन्दा असल चाहिँ जीवन चाहिँ हामीले जिउँ भनेर म भन्न चाहन्छु कि किनभने चाहिँ अब आउने दिनमा चाहिँ हाम्रो परमेश्वर पिताले हामीले सोच्दै नसोचेको यस्तो अचम्मको काम चाहिँ हाम्रो जीवनबाट चाहिँ गर्न चाहनुहुन्छ। अनि उहाँले चाहिँ शक्तिशाली रूपमा चाहिँ चलाउन चाहनुहुन्छ। हामी त्यो कामहरू गर्नलाई चाहिँ तयार हौँ। हामी त्यो आशिषहरूलाई पाउनलाई अथवा हेर्नलाई। त्यस कारणले चाहिँ म भन्न चाहन्छु कि हामी धेरैभन्दा धेरै प्रार्थना गरौँ। हामी प्रायः चाहिँ अब धेरै जसो चाहिँ प्रार्थनामा जीवन बिताउँ, बाइबल अध्ययन गरौँ अनि फास्टिङ बसौँ भनेर चाहिँ म भन्न चाहन्छु। असलभन्दा असल जीवन चाहिँ हामी जिउँ, किनभने अन्त्यको दिन चाहिँ नजिकै आइरहेको छ है। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीले सोच्दै नसोचेको त्यस्तो अचम्मको काम चाहिँ गर्न चाहनुहुन्छ हाम्रो जीवनमा चाहिँ। अनि हामीलाई शक्तिशाली रूपमा चाहिँ परमेश्वर पिताले हामीलाई चलाउन चाहनुहुन्छ। हामी चाहिँ त्यो काम गर्नलाई चाहिँ हामी तयार हौँ, एकदमै तयार बसौँ। अनि त्यसको निम्ति हामी प्रार्थना गरौँ, प्रार्थनामा जीवन बिताउँ, बाइबल अध्ययन गरौँ अनि प्रभुको डरमा प्रभुको भयमा चाहिँ जीवन बिताउँ भनेर चाहिँ म भन्न चाहन्छु। हामी त्यो काम गर्नलाई चाहिँ एकदमै तयार हौँ। चाहिँ यस्तो अचम्मको हामीले सोच्दै नसोचेको शक्तिशाली काम चाहिँ परमेश्वर पिताले हाम्रो जीवनबाट गर्न चाहनुहुन्छ, हामीलाई शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ।
आमेन। आमेन।
त्यो भएको कारणले हामी चाहिँ एकदमै तयार रहौँ, बाइबल पढौँ अनि प्रार्थना गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। र जति पनि म 3 दिन परमेश्वर पितासँग गएको थिएँ, त्यो समयमा चाहिँ देश विदेशमा हुनुभएर अथवा हाम्रै मण्डलीमा आएर हरेक ठाउँहरूबाट आएर धेरैजना परमेश्वरको छोराछोरीहरूले प्रार्थना गर्नुभयो, फास्टिङ बस्नुभयो। त्यसको लागि म प्रार्थनाको योद्धाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरको प्रार्थनाहरू चाहिँ खेर जाने छैन। परमेश्वर पिताले चाहिँ हजुरको जीवनमा प्रशस्तै मात्रामा आशिष दिनुहुनेछ। हजुरको प्रार्थना खेर जाने छैन। परमेश्वर पिताले देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। अनि जति आशिष दिनुभएको छ त्योभन्दा अझ धेरै चाहिँ हजुरको जीवनमा परमेश्वर पिताले आशिष दिनुभएको होस् भन्न चाहन्छु। अनि हामी चाहिँ असल जीवन जिउँ, त्यही हो। परमेश्वरको डरमा, परमेश्वरको भयमा जीवन जिउँ। अनि हामी जुन काम चाहिँ गर्न चाहनुहुन्छ नि, हामी त्यो काम गर्नलाई चाहिँ तयार हौँ, तयार रहौँ। कस्तो काम गर्न चाहनुहुन्छ हजुर सबैजना त्यस हेर्न अथवा सुन्न गर्नलाई तयारी हुनुहुन्छ होला। हामी तयारी बसौँ भनेर चाहिँ म भन्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ। हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ अनि हाम्रो दौड छ, अनि यो दौडलाई चाहिँ हामीलाई सजिलैसित अल्झाउने हरेक किसिमको बाधाहरूलाई चाहिँ हामीले पन्साएर चाहिँ हामी हाम्रो दौडलाई चाहिँ दौड्यौँ। अनि हामीले अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले हिब्रू 12:2 भनेअनुसार हाम्रो यसरी लेखेको छ कि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो विश्वासको दौडलाई दौडिँदै गर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने चाहिँ कसलाई भन्दै गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्टलाई। अनि हामीले चाहिँ केवल हाम्रो परमेश्वर येशू ख्रीष्टलाई हेरिकन चाहिँ हामी अगाडि बढौँ अनि उहाँलाई एकदमै धेरै प्रेम गरेर। अनि पहिलो कोरिन्थी 2:9 भनेको छ कि जसले उहाँलाई प्रेम गर्छ अनि उनीहरूको निम्ति चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, मनमा कहिले पनि नसोचेको कुराहरू चाहिँ राखिदिनु भएको छ। अनि त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुन्छ। अनि जस्तै अब राधिकाको जीवनमा चाहिँ यो कुराहरू भयो, यो चाहिँ सुरुवात हो। अनि यस्तो कुराहरू चाहिँ सारा 3 करोड नेपालीहरूको माझमा परमेश्वरले सारा संसारैभरिको सबै मानिसहरूको जीवनमा परमेश्वरले गर्न चाहनुहुन्छ। अनि हामी चाहिँ अझै धेरै तयारी हौँ अनि अझै हाम्रो जीवनमा चाहिँ शक्तिशाली काम गर्नुहुनेछ। कहिले नदेखेको, कहिले नसुनेको, मनमा कहिले इमेजिन नै नगरेको, कहिले सोच्दै नसोचेको त्यो कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा अब एकदमै गर्नुहुनेछ नै छ। त्यसको निम्ति चाहिँ अब हामीले धेरैभन्दा धेरै परमेश्वरको घनिष्ठतामा हामीले जानुपर्ने हुन्छ। उहाँ एकदमै धेरै प्रार्थना गरेर, एकदमै धेरै वचन पढेर अनि हर घडी हर समय उहाँसँगै हामीले रहेर चाहिँ हामीले हाम्रो जीवनलाई अनि एकदम असल जिउनु पर्ने हुन्छ। अनि उहाँले चाहिँ असल कामहरू गर्नुहुनेछ। छौँ हामी विजेताहरूभन्दा पनि महान हौँ परमेश्वरको वचनले भनेअनुसार। यस कारणले हामीले अझै धेरैभन्दा धेरै एकजुट भएर, मण्डली मण्डली चाहिँ एकजुट भएर धेरैभन्दा धेरै प्रार्थना गर्नेछौँ, प्रार्थना गरौँ। अनि एकदमै शक्तिशाली काम चाहिँ हाम्रो जीवनमा, हाम्रो नेपाली जातिमा हुनेछ भन्दै हुन्छ। जय मसीह सबैजनालाई।